पशुपक्षीमा लाग्ने रोगको पहिचान तथा निवारणका लागि सन् 1990 को दशकमा पहिलोपटक अमेरिकामा आधुनिक प्रविधिको विकास भयो, जसका आविष्कारक हुन् चिन्तामणि लामिछाने। सन् 1989 को फेब्रुअरीमा अमेरिका छिरेका लामिछानेले पत्ता लगाएको poultry health management and disease profiling सिस्टमको आधुनिक आविष्कार अमेरिकी पोल्ट्री इतिहासमा सुनौलो खोज मानिन्छ। अमेरिकाको युनिभर्सिटी अफ मेरील्यान्डबाट सुरु भएको लामिछानेको वैज्ञानिक खोजको यात्राले 3 दशक छुन थालिसकेको छ। उनको नेतृत्वमा गरिएका 4 दर्जनभन्दा बढी खोज र उत्पादनहरूलाई बजारमा ल्याउन अमेरिकन सरकारले स्वीकृति दिएको छ। लामिछानेको नाममा 100 भन्दा बढी अनुसन्धान पुस्तिका प्रकाशित भएका छन्। संसारभरिका पोल्ट्री उद्योगहरूले उनको खोज अन्तर्गत रहेर काम गर्दै आएका छन्।
मेरो जन्मस्थल चाहिँ कुस्मा पर्वत हो। अनि त्यहाँबाट अहिले सानोमा त्यहीँ हुर्केँ। त्यसपछि बुवाहरू चितवन सराई भयो। अनि उहाँहरू सँगसँगै चितवन, रत्ननगर टाढी पूर्व चितवनमा प्राइमेरी स्कुलको एजुकेसन त्यहाँ गरेँ।
पर्वतको कुस्मामा जन्मिएका लामिछानेले काठमाडौँ स्थित पद्मोदय माध्यमिक विद्यालयबाट सन् 1973मा एसएलसी पास गरे। उता परिवार चितवनमा बसाइ सरिसकेको थियो। त्यसपछि उनी घर पाएक पर्ने चितवनको रामपुर कलेजमा भर्ना भए।
अनि एसएलसी सकिएपछि म आफ्नो साइन्समा मेरो इच्छा थियो र पछि चाहिँ नि एग्रिकल्चर साइन्स पढ्न इन्टरनेसनल इन्टरमिडिएट एग्रिकल्चर साइन्स जो चाहिँ युएसएडले चलाउने गर्थ्यो जगदम्बा भवनमा, त्यहाँ जोइन गरेँ। त्यसपछि मैले अन्डर ग्रेजुएट
घरमा बाबुले प्रशस्त गाई भैँसी पालेका थिए। त्यो बेला गाउँतिर भेटनरी विद्यार्थीको खुब आकर्षण थियो। गोठभरि रहेका पशुको उपचार गर्न बालाई मद्दत पुगोस् भन्ने इच्छा जाग्यो र उनी लागे भेटनरी पढ्नतिर।
कुस्मादेखि हिँडेर मेरो माइलो दाइसँग चितवन पुगेँ। बुवा म चितवनमै हुनुहुन्थ्यो। अनि म चाहिँ नि स्कुल त्यति बेला त्यति राम्रो स्कुलहरू थिएन र स्कुलका भवनहरू पनि थिएनन्, तर पढ्न जान चाहिँ मैले सुरु गरेँ। मैले सुरुमै हाई स्कुल सुरु गरेको नै म 8 वर्षको थिएँ मैले स्कुल सुरु गर्दाखेरि।
अविकसित दक्षिण एसियाली मुलुकहरूका लागि सुरु गरिएको कोलम्बो प्लान अन्तर्गत छात्रवृत्तिका लागि आवेदन दिन गोरखापत्रमा सूचना निस्कियो। पास हुन सक्यो भने भारतमा भेटनरी डाक्टर पढ्न पाइन्थ्यो। लामिछाने लगायत अन्य 5 जनाको नाम निस्कियो अनि लागे भारतको हरियाणा एग्रिकल्चर युनिभर्सिटीमा भेटनरी डाक्टर पढ्न।
अनि त्यसपछि म घरमा खेतीपाती, गाईहरू वस्तुहरू सबै भएकोले मेरो चाहिँ नि हाम्रो चाहिँ नि धेरै जसो चाहिँ बिहान बेलुका गाई बस्तुहरूलाई पनि हेर्ने। फेरि मेरो बुवा चाहिँ नि किसान र उहाँको त्यहीँको जमिनदार,
गाईवस्तुका पारखी बुवालाई झन सहयोग मिल्ने भयो भन्दै निधारभरि खुसीको रङ्ग धसेर उनी भारतको हरियाणा एग्रिकल्चर युनिभर्सिटीतिर लागेको सम्झिन्छन् अहिले।
फलफुलहरू हुन्थ्यो, खेतीहरू हुन्थ्यो, गाई बस्तु थियो, सबै थियो। अनि त्यसले गर्दाखेरि मलाई सानैदेखि नै म गाई बस्तुहरूको उसमा चाहिँ धेरै इन्ट्रेस्ट थिएँ। यस सिलसिलामा स्कुलमा पढ्दा पढ्दै एउटा युएसएडले चलाएको प्रोग्राम थियो चारपाते क्लब भन्ने। त्यो चारपाते क्लब भन्ने एउटा त्यसको चाहिँ क्लबमा स्कुलबाटै म त्यसमा चाहिँ जोइन गरेँ, किनभने त्यसको मेन अब्जेक्टिभ त्यो थियो भने त्यो सानै बच्चाहरूलाई खेती किसान गर्न सिकाउने र आफ्नो घरको चाहिँ गाई बस्तुहरू कसरी हेर्ने, कसरी खेती गर्ने, कस्तो फलफुल लगाउने, कसरी फलफुल बिरुवाहरू हुर्काउने, यस्ता कुराहरू सिकाउँथ्यो।
4 वर्षपछि हरियाणा एग्रिकल्चर युनिभर्सिटीबाट उनले भेटनरी डाक्टर सकाए र फेरि फर्के नेपाल। स्वदेश फर्केपछि उनलाई लाग्यो रोगको पहिचान नगरेसम्म उपचार गर्न सकिँदैन। रोग पहिचानका लागि प्रविधिको विकास जरुरी हुन्छ। त्यतिबेला प्रविधिको विकास भइसकेको थिएन। उनीभित्रको अध्ययनको भोक मेटिएको थिएन। उच्च अध्ययनका लागि उनले नेपाल सम्भव देखेनन्। अमेरिका, अस्ट्रेलिया, ब्रिटेन जस्ता मुलुकले त्यो बेला जेहेन्दार र उत्कृष्ट विद्यार्थीका लागि दिने छात्रवृत्ति खोज्नतर्फ लागे।
अन्तत अस्ट्रेलियन सरकारले पीएचडीका लागि आवेदन खोल्यो र माइक्रोबायोलोजी तथा भाइरोलोजीको शोधका लागि आवेदन दिए लामिछानेले। मेरो नाममा छात्रवृत्ति स्वीकृत भयो, जुन मेरो लागि असाध्यै खुसीको कुरा थियो र चुनौती पनि। सन् 1980को दशकको त्यो खुसी सम्झिन्छन् लामिछानेले।
भेटनरी डिग्री त्यहाँबाट सकिएपछि काठमाडौँ आएर म त्रिपुरेश्वरको हस्पिटलमा र अनुसन्धान केन्द्र ल्याबमा चाहिँ नि काम गरेँ। साथसाथै मैले प्राइभेट सेक्टरमा पनि एउटा प्राइभेट क्लिनिक खोलेर महाराजगञ्जमा क्लिनिक पनि इस्टाब्लिस गरियो। त्यसको सिलसिलामा म अध्ययन गर्नको लागि म फेरि अस्ट्रेलिया गएँ। अस्ट्रेलियाको क्विन्सल्यान्ड युनिभर्सिटी टाउन्सभिलमा James Cook University of North क्विन्सल्यान्डमा मैले पिएचडी सकेर, त्यसको पिएचडी सकेको लगत्तै म चाहिँ नि College Park University Maryland College of Veterinary Medicine as a faculty त्यहाँ जोइन गरेँ।
सन् 1988मा अस्ट्रेलियाको जेम्स कुक युनिभर्सिटीबाट उनले माइक्रोबायोलोजी तथा भेरोलोजीमा पीएचडी सकाए। माइक्रोबायोलोजी तथा भेरोलोजीमा गरेको 408 पेजको रिसर्च बुझाउन नभ्याउँदै अमेरिका स्थित मेरील्यान्डमा रहेको युनिभर्सिटी अफ मेरील्यान्डबाट उनलाई जागिरको प्रस्ताव आइसकेको थियो। युनिभर्सिटी अफ मेरील्यान्डका तत्कालीन भेटनरी मेडिसिन डिपार्टका प्राध्यापक डेभिड स्नाइडरले तिमी तत्काल अमेरिका आऊ भनी पठाएको पत्रको सूचना सम्झिँदै लामिछाने बताउँछन्।
त्यो चाहिँ नि 1988मा अमेरिका आएँ। त्यस बेलामा युनिभर्सिटी मेरील्यान्ड जोइन गरेपछि म केही वर्ष युनिभर्सिटी मेरील्यान्डमा मेरो अनुसन्धान खास गरेर पोल्ट्री डायग्नोस्टिक प्रोफाइलिङ एउटा को रिसर्च गरेर त्यो चाहिँ नि प्रडक्ट पोल्ट्री इन्डस्ट्रीमा इन्ट्रोड्युस गरियो। त्यो नि एउटा पाइनियर वर्क भएको थियो त्यति बेला। पोल्ट्री हेल्थ म्यानेजमेन्ट प्रोफाइलिङ कुखुराहरूको स्वास्थ्य हेल्थ म्यानेजमेन्ट सिस्टम डेभलप गरेर त्यो चाहिँ अहिले त्यही similar system world wide use भइरहेछ।
लामिछानेको पोल्ट्री इतिहासमा पत्ता लागेको खोज सफलता र बजार पाउन कति पनि समय लागेन। ठूला ठूला निजी कम्पनीहरू उनको पछि लाग्न थाले। लामिछानेले पत्ता लगाएको फ्लुडिटेक्ट नामक प्रविधिले बजारमा तरङ्ग ल्यायो। बर्डफ्लू रोगको पहिचान र निवारणका लागि उनले पत्ता लगाएको आधुनिक खोजले उनलाई अमेरिकन वैज्ञानिकको भिडमा स्थापित गरिदियो। उनी सबैको चासोको पात्र बने। एनिमल हेल्थ एन्ड डाइनामिक सिस्टमका लागि सफल भएका यी खोज वास्तवमा ऐतिहासिक थिए। 15 मिनटभित्र बर्डफ्लू रोग पत्ता लगाउन सकिने उनको खोज अहिले पनि विश्व बजारमा प्रचलित छ।
ऱ्यापिड टेस्टहरूको एप्लिकेसन एकदम ठुलो छ, खास गरेर पेन्डेमिक सिचुएसनमा। जस्तो लाइक अहिले चाहिँ नि तपाईँहरूले चाहिँ कोभिडको सिचुएसन देख्नुहुन्छ, तर कोभिड टेस्टहरू गर्दाखेरि PCR test गर्दाखेरि तपाईँहरूको 24 our to 3 दिनसम्म रिजल्ट आउन सक्दैन। त्यसलाई कहिलेकाहीँ चाहिँ भाइरस आइसोलेसन गर्नु पऱ्यो भने स्याम्पलबाट मेबी 1-2 हप्ता लाग्न सक्छ। तर ऱ्यापिड टेस्टहरूको कस्तो छ भने you can detect antigen, the virus, the pandemic भाइरसहरू इमिडिएटली विदिन 10 मिनट 15 मिनटमा तपाईँहरूको त्यसको रिजल्ट पाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाँडै कन्ट्रोल हुनसक्छ, चाँडै चाहिँ कन्ट्रोल मेकानिजम, त्यसलाई कसरी ट्याकल गर्ने, कसरी चाहिँ प्रिभेन्सन गर्ने, कसरी मान्छेलाई ट्राभलबाट रोक्ने, यी सबै कुराहरू हुनसक्छ। त्यस्तै गरी बर्ड फ्लूको पहिलो चाहिँ हामीले ऱ्यापिड टेस्ट बनाउँदाखेरि त्यति बेला बर्ड फ्लूको ऱ्यापिड टेस्ट थिएन। जब हामीले चाहिँ काम गऱ्यौँ त्यति बेला चाहिँ पेन्डेमिक भएर मान्छेमा सर्ने ठुलो सम्भावना थियो। संसारका कुखुराहरूलाई धेरै समस्या पर्यो कुखुराहरूमा लागेर, त्यही कुखुराबाट मान्छेमा सर्छ भन्ने चाहिँ कतिपय मान्छेहरू पनि सरेर त्यसमा डेथ भयो।
र त्यस्तो सिचुएसनमा ती ऱ्यापिड टेस्टहरूको असाध्यै इम्पोर्टेन्ट हुन्छ। सो यी तिनीहरू चाहिँ तपाईँको जेनरली ल्याब चाहिँ पनि चाहिँदैन, अर्डिनरी रिजल्ट पनि चाँडै गर्न सकिन्छ, धेरै ट्रेन मान्छे पनि चाहिँदैन, गाउँमा पनि लगेर गर्न सकिन्छ। हाई टेम्परेचरमा यो टेस्ट काम गर्न सक्छ, लो टेम्परेचरमा पनि काम गर्न सक्छ। यसलाई चाहिँ रेफ्रिजरेसन चाहिँदैन, ठुलो ल्याब इक्विपमेन्ट चाहिँदैन। र म्यानुफ्याक्चरर किट लिएर जानुभयो भने तपाईँको चाहिँ जुनसुकै नेपालको कुनै पनि कर्नरमा गएर त्यो एकचोटि त्यसलाई कसरी टेस्ट गर्ने भन्ने प्रोसिडर सिकेपछि नर्मल अलिकति अनुभव भएका लेस ट्रेन्ड मेन पावरले चाहिँ चलाउन सकिन्छ।
सन् 2000मा लामिछानेले काम गर्ने केपिएल नामक मेडिकल रिसर्च कम्पनीले सिम्बायोटिक नामक मेडिकल रिसर्च कम्पनीमा समायोजन हुने निर्णय गर्यो। सिम्बायोटिकका तत्कालीन निर्देशक पल रजनिकले एउटा महत्त्वपूर्ण शर्त अघि बढाए। चिन्तामणि लामिछानेले काम गर्न साइन गरे भने मात्र म कम्पनी किन्ने निर्णय गर्छु। अरबौं डलर मूल्य बराबरको कम्पनीको भविष्य लामिछानेको निर्णयमाथि भर पर्यो।
मेरो परिवारले पनि सान डिएगो जाने इच्छा नभएपछि सिम्बायोटिकले मेरो लागि यहीँ नै मेरील्यान्डमै ल्याब र रिसर्चको टिम चाहिँ नि यहीँ नै बनाइदियो र म मेरो त्यो सिम्बायोटिकसम्म यहीँबाट काम गर्न सुरु गरेँ। र म चाहिँ नि महिनाको एक हप्तादेखि 10 दिन मैले सान डिएगो बिताउँथेँ।
लामिछानेले मलाई वासिङटन डिसी छोडेर अर्को सहर जान इच्छा छैन भने निर्देशक पल रजनिकले निर्णय गरे, तिम्रो लागि ल्याब मेरील्यान्डमै बनाइदिन्छु। युनिभर्सिटी अफ मेरील्यान्डभित्र ल्याब बन्यो। 10 जना वरिष्ठ वैज्ञानिकहरूले मेरील्यान्डमै रहेर सिम्बायोटिकका लागि काम गरे।
5-6 महिनापछि अनि कलेज पार्क मेरील्यान्डमै एउटा ल्याब इस्टाब्लिस गऱ्यौँ। त्यो ल्याबमा चाहिने साइन्टिस्टहरू र हामीलाई चाहिने रिसोर्सेसहरू, अरू रिसोर्सेसहरू एसेम्बल गर्नु, जम्मा गर्नु, एसेम्बल गर्न थालेँ, हायर गऱ्यौँ। र मसँग त्यति बेला तिन चारजना पिएचडी साइन्टिस्ट, एउटा रेगुलेटरी, साथै क्वालिटी कन्ट्रोल।
सन् 2010मा सिम्बायोटिक नामक मेडिकल रिसर्च कम्पनीलाई बहुराष्ट्रिय कम्पनी फाइजरले किन्ने निर्णय गर्यो। त्यो बेला पनि उनले फाइजरका लागि काम गर्छु भने मात्र सिम्बायोटिक किन्ने भन्ने अफर आयो। उनी काम गर्न तयार भए। यी ठुला बहुराष्ट्रिय कम्पनीहरू उनको पछि लाग्नुको एउटै कारण थियो, उनले गरेको खोज। मैले गरेका सबै खोजको मेरा सन्तान जत्तिकै माया लाग्छ, उनी बताउँछन्।
5-6 वर्ष जति काम गरेपछि मैले 2015मा फाइजरको जोएटिसबाट रिटायर गरेँ। रिटायर गरेपछि केही महिनापछि मलाई चाहिँ नि इच्छा लाग्यो कि मैले आफ्नै एउटा कम्पनी खोल्छु भन्ने।
सन् 2016मा उनी फाइजरबाट पनि बिदा भए र अर्को कम्पनी स्थापनाका लागि जुटे। अनुभवले खारिएका लामिछानेले स्थापना गरेको नयाँ कम्पनीले पनि सफलता पाउन धेरै समय कुर्नु परेन। बायोटेक ल्याबोरेटरिजको आन्तरिक सफलतालाई बाहिरबाट हेरिरहेको हेस्का कर्पोरेसनले सन् 2021को अक्टोबरतिर लामिछानेको नेतृत्वमा स्थापना भएको बायोटेक ल्याबोरेटरिजलाई किन्ने निर्णय गर्यो।
यो कुराको चाहिँ सिलसिलामा यसको भ्याल्यु र यसलाई सबै देखेपछि हेस्का भन्ने कम्पनीले हामीलाई चाहिँ रिक्वेस्ट गर्यो कि हामी चाहिँ सँगै काम गरौँ भनेर। र एउटै चाहिँ उनीहरूको र हाम्रो टेक्नोलोजीले चाहिँ कस्टमरहरूलाई चाहिँ बढी फाइदा हुन्छ र बिजनेस चाहिँ ग्रो राम्रो हुन्छ भनेर दुइटै कम्पनीको फाइदाको लागि हामीले चाहिँ अहिले बायोटेक ल्याब युएसए एलएलसी चाहिँ नि is a part of Heska भएको छ। त्यो हेस्काको मैले पनि हेस्काको चाहिँ नि कम्पनीमा जोइन गरेँ र अहिले म चाहिँ नि हेस्काको senior executive vice president, senior vice president of executive भएर डायग्नोस्टिक टेक्नोलोजीको एरिया हेर्छु। र बायोटेक कम्पनीमा म आफै प्रेसिडेन्ट, सिइओ र चिफ साइन्टिफिक अफिसर थिएँ र company completely all the technology र व्यवस्थापन, कम्पनीको व्यवस्थापन सम्पूर्ण 5 वर्षसम्म चलाएर र एउटा चाहिँ नि पब्लिक कम्पनीको स्ट्यान्डर्डमा यसलाई चाहिँ नि हामीले ल्यायौँ र यसको क्वालिटी, यसको क्वालिटी कन्ट्रोल, यसको प्रडक्सन प्रोसेस, यसको म्यानुफ्याक्चरिङ प्रोटोकल एन्ड प्रोसेस र रिक्वायरमेन्टहरू जो चाहिँ नि युएसको युएसडिए र एफडिएको रिक्वायरमेन्टमा हामीले चाहिँ नि प्रडक्टहरू म्यानुफ्याक्चर सुरु गऱ्यौँ।
लामिछाने अब 1.89 बिलियन डलरको कम्पनी हेस्काका वरिष्ठ उपाध्यक्षको हैसियतले सल्लाहकारको नेतृत्वमा रहनेछन्। अमेरिकामा सफलताको चुचुरोमा पुगिसकेका वैज्ञानिक लामिछाने भन्छन्, संसारमा सबभन्दा बढी खोज र सम्भावनाको मुलुक कुनै छ भने त्यो नेपाल हो।
अब म पनि धेरै वर्ष भयो, 30-35 वर्ष जस्तो मेरो प्रोफेसनमा काम गरेँ र मैले चाहिँ धेरै कन्ट्रिब्युट गरेँ डायग्नोस्टिक मेडिकल, भेटनरी मेडिकल फिल्डमा। मैले डेभलप गरेका प्रडक्टहरू, मैले डेभलप गरेका टेक्नोलोजीहरू, टेक्निकहरू धेरै युनिभर्सिटीहरू, धेरै इन्डस्ट्रीहरूले युज पनि गरिरहेछ। यसैको सिलसिलामा मलाई धेरैचोटि नेपालमा पनि केही गरौँ भन्ने भावना चाहिँ नि आइरहन्थ्यो, आइ पनि रहेछ। र तर यो टेक्नोलोजीको एप्लिकेबल त्यहाँनिर इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई मैले चाहिँ नि अलिअलि प्रयास पनि गरिरहेको छु र कतिपय मेडिकल फिल्डकै साथीहरूले यो जुन टेक्नोलोजी छ, पोइन्ट अफ केयर टेक्नोलोजी छ, जस्तो चाहिँ कोभिड टेस्टको लागि अथवा ह्युमन एप्लिकेसनको लागि, मलेरियाको लागि यस्ता टेस्टहरू चाहिँ नेपालमै प्रोडक्सन गर्न सकिने कुराहरू हुन्।
त्यसो त बहुराष्ट्रिय कम्पनीलाई पनि नेपालमा जान सल्लाह दिन र त्यसका लागि योजना बनाउन सक्ने समेत हैसियत राख्छन् उनी, तर त्यसका लागि राजनीतिक स्थायित्व चाहिने उनको ठम्याइ छ।